काठमाडौँ महानगरपालिकामा कार्यरत एक वरिष्ठ कानुन अधिकृत विरुद्ध मुद्दा दायर भएको छ। 55 वर्षीय हरिमाया घिमिरे विरुद्ध साइबर ब्युरोले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। मुद्दा दर्ता भएपछि उनी फरार भएकी छन्। झापा स्थायी घर भई काठमाडौँको अनामनगर बस्दै आएकी हरिमायामाथि महानगरको सहकारी दर्ता प्रबन्धन महाशाखाकी प्रमुख सन्तु श्रेष्ठको चरित्र हत्या हुने गरी सामाजिक सञ्जालमा स्ट्याटस लेखेको आरोप छ। सुस्मिता पौडेल नामक फेसबुक चलाउँदै आएकी उनले स्ट्याटसमा भनिएको छ, भुपुको श्रीमतीलाई I love you रे। हिजो म मेलमिलापमा बस्दा सन्तुले मेरो बदनाम गरिन्। ओ रन, तैँले के देखिस् र मेरो बदनाम गरिस्? त अहिलेसम्म सबैकी साझा होस् थुक्क। र उनले सन्तुको छोरालाई समेत गाली गरेकी थिइन्। सन्तु आफूसँग फ्रेन्ड नभएकाले स्ट्याटस वाट्सएप मार्फत सेन्ड गरिन्। त्यसपछि पनि बारम्बार अश्लील स्ट्याटस लेखिरहन्। अति नै भएपछि सन्तुले साइबर ब्युरो गुहारेकी हुन्। विद्युतीय इलेक्ट्रोनिक कारोबार कसुर ऐन 2063 बमोजिम कारबाहीको माग गरिएकोमा ब्युरोले उनीमाथि छानबिन अगाडि बढायो। यता महानगरले पनि दुई पटक स्पष्टीकरण सोधेको थियो। त्यसपछि मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोल विरुद्ध स्ट्याटस लेख्न थालिन्। महानगरले उनलाई कारबाही गर्न ब्युरोलाई सिफारिस गर्यो। बयानका क्रममा आफूले स्ट्याटस लेख्दै नलेखेको दावी गरेकी थिइन्। मेटाले उनले नै स्ट्याटस लेखेको प्रमाणित गरेपछि कसुर पुष्टि भएको हो। दफा 47 को उपदफा 1 बमोजिमको कसुर गरेको पुष्टि भएको भन्दै ब्युरोले पीडितलाई क्षतिपूर्ति दिलाउन र पीडकलाई कैद र जरिवानाको सजाय माग दावी गर्दै गत मङ्सिर 15 गते जिल्ला अदालतमा मुद्दा दायर गर्यो। मुद्दाको दर्ता नम्बर 082 C1 2380 रहेको छ। अदालतबाट पक्राउ पूर्जी समेत जारी भइसकेकोमा उनी फरार छिन्, जसका कारण मुद्दा एकपटक पनि पेशी चढ्न सकेको छैन। सन्तुका अनुसार घटना अघिल्लो तीजको हो। उपमेयर डंगोलको संयोजकत्वमा भएको तीज कार्यक्रमको सम्पूर्ण व्यवस्थापन सन्तुले मिलाएकी थिइन्, जसमा हरिमायाको पनि उपस्थिति थियो। दिउँसो तीज मनाएर गएकी उनी राति यस्तो लेखेको सन्तुको भनाइ छ। त्यस्तै हरिमायासँग आफ्नो निकट सम्बन्ध नभएको उनले बताइन्। कहिलेकाहीँ भेट्दा बखत सामान्य बोलचाल मात्र हुने गरेको थियो। उनले आफूलाई दिदी भनेर सम्बोधन गर्ने गरेको सन्तुको भनाइ छ। उनले भनिन्, उनी मेरो जुनियर हुन्। कहिलेकाहीँ देखाभेट हुँदा नमस्ते दिदी भनेर सम्बोधन गर्थिन्। म र उनी सामाजिक सञ्जालमा फ्रेन्ड समेत थिएनौं। उनले सामाजिक सञ्जालमा तथा नाम लेखेर पठाएकी थिइन्। मलाई त भनिन् भनिन् विदेशमा रहेको मेरो सन्तानलाई समेत गाली गरिछन्। आफूले आजसम्म पनि उनीसँग काम नगरेको सन्तुको जिकिर छ। मेलमिलाप केन्द्रमा हुँदा उनलाई एकपटक तालिम मात्र दिएको उनले बताइन्। आफ्नो सबैसँग राम्रो सम्बन्ध भएकाले डाहाले गर्दा हरिमायाले यस्तो लेखेको हुन सक्ने उनको अनुमान छ। महानगरका सहायक सूचना अधिकारी ध्रुवकुमार काफ्लेले उजुरी परेको विषयसम्म मात्र जानकारी पाएको बताए। उजुरी परेकोसम्म थाहा छ, यहाँबाट कारबाहीका लागि सिफारिस गरेका हौं, तर मुद्दा दायर भएको जानकारी छैन, उनले भने।